इन्द्रेणीको बुढी बजाई अब बुढाबुढी आमा आउनुहुन्छ, आज पनि यहाँ ल्याइदिएको छ।
धन्यवाद छ बाबु, यस्तो राम्रो पुण्यभूमिमा आउन पाउँदा त म बुढी मान्छे अझै आयु थपिएर जोसिली जोसिली भइछु। सबैलाई शुभ आशीर्वाद छ। उता मेरै दौतरीको मान्छे हुनुहुन्छ, उहाँलाई मनभरिको माया छ। राम राम। ओहो, सबैलाई राधे राधे। हो, यसरी आउनुपर्छ, आफ्नो कर्म गर्ने, सकेको दान गर्ने, माथि जाने बाटो खार्न परेन। त्यो भएर म त भुली छु कि भनेर आज यति धेरै नाति नातिना ल्याएर आएछु। राधिका नातिनी त मक्खै हुनुभएको छ। हजुरआमा अब हजुरको फेरि 30 वर्ष आयु थपियो भनी छन्। बल्ल बल्ल 94 वर्ष कि भइसकेको छु, बाँच्छु कि बाँच्दैन। आयु यो नेपालको आयुलाई पनि जित्ने कोसिस गरेको छु नातिनी मैले। सबैलाई माया छ। यतातिर मेरै उमेरकोलाई यतैबाट घोप्टे परेर यो नमस्कार दर्शन छ। यता हेरे यतै राम्रो, उता हेरे उतै, कठै बरै उहाँलाई भेट्दा हराइछु मैले जुत्तै। ऊ चस्मा लाएर आउनु भएको छ, यतै हेर्नु भएको छ, देख्नु भएको छ कि छैन? हो, देखेर होला उता भयो नि कपाल भाँच्नु भएको छ। यति गरे पनि धेरै राम्रो हुन्छ स्वास्थ्यको लागि। किन भन्दा हाम्रो शरीर भनेको जति चल्यो त्यति मेरो जस्तै यो 94 वर्षमा पनि उस्तै जोस जाँगर देखिरहन्छ। त्यो भएर बिहान उठ्ने बित्तिकै यस्तो यस्तो गरिहाल्नुपर्छ। हो, हजुरले बोलेको कान सुन्दिनँ, हजुरले आँखा देख्नु भएन। कुरो यस्तै छ। बुढेसकाल लाग्यो भने सबैलाई माया छ। यतातिर बुहारीहरू सबै आउनु भएको छ। अब तिज पनि नजिकै आएको छ। अब शिवजीको पूजा गर्ने, तिजमा छम्म छम्म नाच्ने, त्योभन्दा पहिला एकचोटि इन्द्रेणीमा आएर पनि नाच्नुपर्छ। कतिको हेर्नुहुन्छ हाम्रो सबै नाति नातिनाको कर्म, यो हजुरआमाको धर्म कस्तो लाग्छ? राम्रो लाग्छ नि। सबैलाई माया छ। बुढी मान्छे धेरै बोल्न सकिनँ, एकै टुक्का ऊ मेरो नातिनी आउनुभएको छ। आहा, कति ठुलो हुनुभएको छ नातिनी, संसारभरि नाम चिनाउनु भएको छ। छुट्ने बेलामा छुटाउनु मनै थिएन, छुट्न मनै छैन, तैपनि बाई बाई भन्न परेको छ। नातिनी फर्केर आउनु, आफ्नो जन्मभूमि कहिल्यै नबिर्सिनु, जहाँ भए नि यस्तै हाँसी हाँसी नेपालीलाई चिनाउनु है, आशीर्वाद छ मेरो। अब छुट्ने बेला एउटा टुक्का गाउँछु अनि हामी छुटौँला। अब म बुढेसकालमा दान धर्म कर्म सबै गर्न आएछु। हजुर नातिनीको बाटो पछ्याउँदै आएछु। यत्रो उमेर भयो, दान भनेको के हो, धर्म के हो पत्तै नपाउने म कति लाटी रहेछु है। त्यो भएर नातिनीले सही बाटो पहिल्याइदिनु भयो, धन्यवाद छ। नत्र मैले माथि जाने बाटै पाउँथेन, अलमल अलमल हुन्थेँ। अब चाहिँ खार्दैछु है बाटो, खारिसकेका छैन, यसो भर्खरै त्यो डोजरले खन्या जस्तै मात्रै हो, अरू त बाँकी नै छ। हे